दर्शक महानुभावहरू, आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपाल, अमेरिका र स्कटल्यान्ड बीचको सिरिज जारी छ। तीन टोलीले एकै खेल खेलिसकेका छन्, जसमा स्कटल्यान्डले 4 अङ्क जोडेको छ भने अमेरिका र नेपाल जारी श्रृङ्खलाको पहिलो जितको खोजीमा छन्। यसैसँग सम्बन्धित रहेर आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालमा भइरहेको नेपाल, अमेरिका र स्कटल्यान्ड बीचको श्रृङ्खलामा दुई खेल सम्पन्न भएका छन्। दुवै खेलमा समान किसिमको नतिजा आएको छ, जसमा विजयी टोली स्कटल्यान्ड छ भने पराजित टोलीमा नेपाल र अमेरिका, अनि जितको अन्तर थियो केवल 2 रन। नेपाललाई पनि डीएल पद्धतिमा 2 रनले हराएको स्कटल्यान्डले बिहिबार अमेरिकासँग पनि त्यही भाग्य दोहोर्यायो। लिग 2मा रोमाञ्चक नतिजाहरू निस्किरहँदा नेपाली टोली भने निकै दबावमा छ। शनिबार हुने अमेरिकासँगको खेलमा जित निकाल्दै नेपाल लयमा फर्किन चाहन्छ। कुनै समय 50 ओभरको खेलमा बिजोग हुने गरेको अमेरिका पछिल्लो समय एसोसिएटकै बलियो टोलीका रूपमा स्थापित हुँदै गएको छ। स्कटल्यान्डसँग 2 रनले पराजित भए पनि अमेरिका पछिल्लो समय राम्रो लयमा छ। यस हारभन्दा अगाडि 6 खेलमा मात्रै अमेरिका पराजित भएको थियो। अर्कोतर्फ नेपालले भने समान किसिमको लय भेट्टाउनै सकिरहेको छैन। अघिल्लो श्रृङ्खलामा 4 खेलमा 3 जित निकालेको नेपालले यस श्रृङ्खलाको सुरुवात भने हारबाट गरेको छ र अब बाउन्स ब्याक गर्न चाहन्छ। नेपालका प्रशिक्षक स्टुअर्ट लले स्कटल्यान्डसँगको हारमा देखिएका कमजोरी सुधार गर्दै आगामी खेलमा केन्द्रित हुने बताएका छन्। यस्तो टफ फेजमा खेल्न गाह्रो नै हुन्छ। क्रिकेट भनेको कठिन खेल हो, जित्नका लागि राम्रो खेल्नै पर्छ, लले पहिलो खेलपछि भनेका थिए। अर्को खेलपछि अझ मेहनत गरेर आगामी खेलका लागि तयारी गर्नुपर्छ। यो कुरामा बेटर गर्न सकिन्छ, त्यो गर्नुपर्छ। त्यस्तै अमेरिकी ब्याटर साइतेजा मुक्कामालाले नेपालसँगको खेलका लागि तयार रहेको बताएका छन्। स्कटल्यान्डसँग हामी नजिकै पुगेर चुक्यौँ, नेपालसँगको खेलका लागि तयार अनि उत्साहित छौँ, राम्रो अनुभव हुनेछ, मुक्कामल्लाले भनेका छन्। त्यसो त पछिल्लो समय अमेरिका र नेपालको हेड टु हेड कस्तो छ, यसका विषयमा अब हामी चर्चा गर्छौँ। लिग 2 अङ्क तालिकामा अमेरिका 25 खेलबाट 36 अङ्क जोडेर दोस्रो स्थानमा छ। श्रृङ्खला सुरु हुन अगाडि शीर्षमा भए पनि स्कटल्यान्डले लगातार 2 जित निकालेपछि अमेरिका शीर्ष स्थानबाट दोस्रोमा झरेको हो। स्कटल्यान्ड 30 खेलबाट 38 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। नेपाल भने 25 खेलमा 18 अङ्कका साथ तालिकाको 7औं स्थानमा रहेको छ। नेपाल र अमेरिका हालसम्म ओडीआई फर्म्याटमा 13 पटक आमने सामने भएका छन्। नेपालले 4 खेलमा जित्दा 6 खेलमा पराजित भएको छ। नेपालले पछिल्ला 4 खेलमा अमेरिकालाई हराउन सकेको छैन। पछिल्लो पटक नेपालले सन् 2023मा विश्वकप छनौटको खेलमा अमेरिकालाई हराएको थियो। त्यसयता सन् 2024मा भएका 2 अनि 2025मा भएका 2 खेलमा नेपाल पराजित भयो। यी चारै खेल यही लिग 2कै साइकल अन्तर्गतका हुन्। किर्तिपुरमा भने यी दुई टोली दुई पटक आमने सामने भएका छन्, जसमा दुवै खेल नेपालले जितेको थियो। सन् 2020मा भएको लिग 2को श्रृङ्खलामा दुवै खेलमा नेपाल विजय भएको थियो। त्यसबेला भएको पहिलो खेलमा 190 रनको योगफल डिफेन्ड गरेर अमेरिकालाई 155 रनमै रोकिदिएको थियो। दोस्रो खेलमा भने नेपालले अमेरिकालाई 35 रनमै अल आउट गर्दा सन्दीप लामिछाने एक्लैले 6 विकेट लिएका थिए। शनिबार हुने यी दुई टोलीको टिम कम्बिनेसन र सम्भावित 11को विषयमा अब हामी चर्चा गर्छौँ। पहिलो पटक ओडीआई टोलीमा परेका इशान पाण्डे पहिलो खेलमा प्लेइङ 11मा परेका थिएनन्। अमेरिका विरुद्ध उनले मौका पाउन सक्छन्। इशानको आगमनले मध्यक्रममा बायाँ हाते ब्याटिङ विकल्प थपिनेछ। विनोद भण्डारीको स्थानमा कुशल भुर्तेललाई नै खेलाउने सम्भावना पनि छ। स्कटल्यान्डसँगको पहिलो खेलमा अर्जुन कुमार 0 रनमै अनि विनोद भण्डारी 10 रनमा आउट भएका थिए। आसिफ शेखले पनि 21 रन मात्रै बनाए। ओपनिङ जोडीमा फेरि परिवर्तन हुन सक्छ। भुर्तेल र आसिफकै जोडीलाई खेलाएर प्रशिक्षक स्टुअर्ट लले अर्जुनलाई वान डाउनमा अझै मौका दिन सक्छन्। त्यस्तै पेस बलर सोमपाल कामीले कर्ण केसीको स्थान लिन सक्छन्। अमेरिका भने बिहिबार सञ्जय कृष्णमूर्तिलाई बाहिर राखेको थियो। सञ्जयले नेपाल विरुद्ध खेल्न सक्छन्। अन्य परिवर्तन अमेरिकाले गर्ने सम्भावना कम छ। नेपालको सम्भावित 11मा कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह उपकप्तान, आसिफ शेख, कुशल भुर्तेल, इशान पाण्डे, अर्जुन कुमार, आरिफ शेख, गुलसन झा, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने र ललित राजवंशी हुन सक्छन्। त्यस्तै गरी अमेरिकाको प्लेइङ 11मा कप्तान मोनाङ पटेल, स्मित पटेल, सयान जहाङ्गीर, मिलिन्द कुमार, शुभम रन्जाने, सञ्जय कृष्णमूर्ति, साइतेजा मुक्कामल्ला, जसदीप सिंह, हरमित सिंह, नोसथुस कोजिनगे, मोहम्मद मोहसिन, सौरभ नेत्रभर्कलको सम्भावना हुन सक्छ। यो खेलमा प्रभाव पार्ने खेलाडी को हुन सक्छन् त? अब यसको विषयमा हामी चर्चा गर्छौँ। नेपालका लागि ब्याटिङमा दिपेन्द्र सिंह एरी नै मुख्य खेलाडीका रूपमा छन्। दिपेन्द्रले गत श्रृङ्खलामा शानदार प्रदर्शन गर्दै 2 अर्धशतक र 1 शतक प्रहार गरेका थिए। स्कटल्यान्डसँगको खेलमा पनि अर्धशतक प्रहार गरेका उनी शानदार लयमा देखिएका छन्। त्यस्तै बलिङमा सन्दीप लामिछाने मुख्य हतियार हुनेछन्। सन्दीपले गत साता भएको श्रृङ्खलामा 8 विकेट लिएका थिए भने स्कटल्यान्डसँगको पहिलो खेलमा 4 विकेट लिएका थिए। उनी ओडीआईमा नेपालका लागि सर्वाधिक विकेट लिने खेलाडी समेत हुन्। यता अमेरिकाका लागि ओपनर स्मित पटेल र साइतेजा मुक्कामल्लामाथि नजर रहनेछ। स्मितले नेपाल एसँगको खेलमा शतक बनाएका थिए भने स्कटल्यान्डसँगको खेलमा पनि 72 रन बनाएर राम्रो सुरुवात दिलाएका थिए। साई तेजाले स्कटल्यान्डसँगको खेलमा शानदार शतक बनाएका थिए। यद्यपि जितका लागि भने पर्याप्त रहेन। बलिङमा सौरभ नेत्रभलकर र हरमित सिंह अमेरिकाका मुख्य बलर हुनेछन्। अमेरिका र नेपाल बीचको खेल जेठ 2 गते शनिबार बिहान 9:30 बजे टियु क्रिकेट मैदानमा सुरु हुनेछ।
आजको लागि क्रिकेटसँग सम्बन्धित जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।